प्रभात, नमस्कार। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान। म आज पनि आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको चाहिँ छु। हजुरहरू जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, हेर्न पाउनु भएको चाहिँ छ, हेर्न जुरेको छ, यहाँहरूले थाहा पाइराख्नु भएकै छ कि मैले हाम्रो जीवन विज्ञानका ध्यान विधिहरूमा प्रयोग गरिएका विभिन्न आसनहरूलाई, प्राणायामहरूलाई थोरै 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 छुट्टा छुट्टै मैले चाहिँ अब अभ्यास गर्दै हजुरहरूलाई चाहिँ हजुरहरूको चाहिँ सेवामा त्यो भिडियो राख्ने गरेको चाहिँ छु। र त्यही क्रममा आज पनि म केही खास गरिकन हाम्रो मेरुदण्डका कतिपय चाहिँ समस्याहरू, जस्तो हाम्रा चाहिँ चाहे साना भाइ बहिनीहरू हुन् या हामी पाका मान्छेहरू हुन्, अब हाम्रो शरीरको मुख्य हाम्रो चाहिँ शरीरलाई चाहिँ सिधा पारेर राख्न सक्ने चाहिँ मुख्य अङ्ग भनेको हाम्रो मेरुदण्ड हो, जसलाई हामी स्पाइन भन्छौँ। जसरी एउटा बोट बिरुवालाई जसरी चाहिँ ठिङ्ग उभ्याएर राख्नको निम्ति उसलाई चाहिँ जराको आवश्यकता हुन्छ, त्यस्तै हाम्रो चाहिँ शरीरलाई पनि सिधा चाहिँ राख्नको निम्ति, उभ्याउनको निम्ति यो मेरुदण्ड चाहिन्छ। एउटा त त्यो, त्यति मात्रै होइन, त्यो मेरुदण्ड भनेको हाम्रो चाहिँ सम्पूर्ण त्यो स्नायु प्रणालीको विभिन्न चाहिँ त्यो अब ऊर्जा बग्ने चाहिँ मुख्य चाहिँ ऊर्जा हिँड्ने चाहिँ त्यो मुख्य बाटो पनि हो। त्यसकारण अब जब हाम्रो मेरुदण्ड चाहिँ स्वस्थ मात्रै होइन, मेरुदण्ड चाहिँ एकदम मजबुत पनि हुनुपर्छ, त्यो स्ट्रेन्थ त्यसको चाहिँ त्यो स्ट्रङ पनि हुनुपर्छ। त्यो अब होइन भनेदेखि त्यो मेरुदण्डको कारणले गर्दाखेरि मेरुदण्डमा चाहिँ समस्या आयो भनेदेखि त्यहाँ चाहिँ त्यो आँखाले देख्न नसकिने त्यो मसिना मसिना नसाहरू चाहिँ च्यापिने, नसाहरू चाहिँ च्यापिसकेपछि त्यहाँ चाहिँ अब ब्लकेज हुने, रक्त सञ्चार चाहिँ राम्रोसँग हुन नसक्ने, त्यस्तै अब ऊर्जा चाहिँ राम्रोसँग चाहिँ अब हिँड्न नसक्ने, सञ्चार हुन नसक्ने, त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ नसाहरू चाहिँ च्यापिएपछि अब विभिन्न खालको अब शरीरमा अङ्गहरूमा त्यसको चाहिँ असर पर्छ। किनभने त्यो अब शरीरमा चाहिँ अङ्गहरूमा चाहिँ जति अब पुग्नुपर्ने ऊर्जाहरू हो त्यो नपुगिराखेको हुनसक्छ, रक्त सञ्चार प्रवाह राम्रोसँग नभइरहेको हुनसक्छ, अनि त्यहाँ भएको चाहिँ फोहोर त्यो ब्लकेजहरू चाहिँ अब भएपछि त्यहाँको निष्कासन हुन नसक्ने अवस्था हुन्छ। त्यही भएपछि बिस्तारै बिस्तारै गरेर त्यो क्यान्सरको चाहिँ कारण हुनसक्छ, त्यो बिस्तारै बिस्तारै त्यो पक्षघात हुने खालको कारण हुनसक्छ। त्यो त्यति मात्रै होइन, ब्रेनमा सँगसँगै त्यसको चाहिँ अब परेर चाहिँ अब ब्रेन ह्युमेरेज हुन सक्ने। त्यस्तै अब शरीरको जुन हाम्रो इन्डोक्राइन सिस्टम हुन्छ, विभिन्न हार्मोनहरू रसायनहरू उत्पादन गर्ने विभिन्न हाम्रो चाहिँ अब अङ्गहरू हुन्छ, हार्मोनहरू ग्ल्यान्डहरू, त्यसमा चाहिँ असर पर्ने हुँदाखेरि हामीले हरदम हाम्रो मेरुदण्डको चाहिँ एकदमै हामीले चाहिँ हिफाजत गर्नुपर्छ र यसलाई चाहिँ शरीर यसलाई चाहिँ स्वस्थ बनाउनुको निम्ति, यसलाई चाहिँ एकदम बलियो बनाउनको निम्ति हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर त्यसको साटो हामी चाहिँ अरूबाट लापरवाही गर्ने, एकै आसनमा बसेर धेरै काम गर्ने, अनि निहुरिएर काम गर्ने, अथवा हाम्रो शरीर थाम्न नसक्ने ओजनहरू एकैचोटि उठाउने, होइन। अनि त्यस्तै अब हाम्रो चाहिँ घरका चाहिँ अब हाम्रो खास गरिकन महिला घरको धन्दाहरू गर्दाखेरि एकदम सबैले निहुरिएर गर्नुपर्ने, होइन, अब अथवा लुगाफाटोहरू चाहिँ अब सरसफाइ गर्दाखेरि निहुरिएर धेरै काम गर्नुपर्ने हुँदाखेरि धेरै चाहिँ त्यो मेरुदण्डलाई असर पर्ने हुँदाखेरि मेरुदण्ड अहिले लौ त भनौँ भने ढाड कम्मर नदुख्ने चाहिँ अहिले चाहिँ लौ त भने मान्छे नै भेट्न चाहिँ अब मुस्किल छ। त्यस हुँदाखेरि यस्तो चाहिँ सबैलाई यस्तो चाहिँ हर मान्छेहरूलाई आउने त्यो समस्यालाई समाधान गर्नुको निम्ति थोरै समय दिनु है, थोरै समय दिएर हाम्रो चाहिँ शरीरको अङ्गहरूलाई अलिकति चलायौँ भने, तन्कायौँ भनेदेखि है मेरुदण्ड बलियो पनि हुन्छ, मेरुदण्ड स्वस्थ पनि हुन्छ। त्यति मात्रै होइन, त्यही सँगसँगै त्यो मेरुदण्डको चाहिँ सँगसँगै आज मैले दुईवटा आसनहरू गर्छु। ल, दुईवटा आसनमा एउटा फट्याङ्ग्राको आसन गर्छु, अर्को एउटा बाँदरको आसन गर्छु म, है। फट्याङ्ग्राको आसनलाई हामी चाहिँ सलभ आसन भनेर हामी भन्छौँ। त्यस्तै अब बाँदरको आसनलाई हामी मर्कट आसन भनेर भन्छौँ। यो दुईटै आसनमा हामी हात गोडाहरूलाई एकदम चाहिँ तन्काउँछौँ, खुम्च्याउँछौँ, अनि त्यसपछि मेरुदण्डलाई चाहिँ एकदमसँग चलाउँछौँ, बटार्छौँ। यस्तो भइसकेपछि अलिकति मेरुदण्डलाई एकदम चाहिँ स्वस्थ पनि बनाउने चाहिँ यो विधि चाहिँ छ। यो धेरै समय लाग्दैन। आफ्नो हुन त अब आफ्नो चाहिँ समय सुविधा आफ्नो शरीरको अवस्था अनुसार यहाँहरूले मैले भन्दा धेरै पनि गर्न सक्नुहुन्छ, किन म त अब अलि समय मेरो अब त्यति लामो चाहिँ समय मैले यतिखेर दिन सक्दिनँ। यतिखेर मैले दिने चाहिँ समय भनेको बढीमा बढी भने 45 मिनट दिने हो हेर्नुहोस् है। किनभने मैले अघि 1.5 घन्टा त मेरो आफ्नो प्रयोगशालामा अभ्यास गरेर आइसकेको छु होइन। बढीमा मैले चाहिँ 7 बजेसम्म यो हजुरहरूसँग यो मैले अभ्यास गरेको यो भिडियो राख्ने गरेको छु। त्यसो हुँदाखेरि आज चाहिँ म मुख्य गरेर यो दुईवटा आसन गर्छु, त्यसपछि दुईवटा प्राणायाम गर्छु है। दुईवटा प्राणायाममा चाहिँ एउटा 5 मिनटको पहिला एउटा नमस्कार प्राणायाम गरेर त्यसपछि बीज प्राणायाम गर्छु, अनि म चाहिँ फेरि 15 मिनट चाहिँ ध्यानमा त जान्नै छैन छ, ध्यानमा त मैले मेरो आफ्नो नित्य चाहिँ साधना नै हो है। त्यसो हुँदाखेरि अब म हजुरहरूसँग धेरै समय नलिकन सबभन्दा पहिले आफूले अब मेरो चाहिँ अब आफ्नो प्रयोगशालामा सबै यो अङ्गहरू चलिसकेको हुँदाखेरि पनि समस्या पर्दैन। यदि हजुरहरूले चाहिँ त्यस्तो गर्दै हुनुहुन्छ भने पहिला अलिकति शरीरलाई चलाउने ल, पहिला थोरै चाहिँ चलाउने, जस्तो उठेर चलाउन सकिन्छ अथवा बसेर पनि चलाउनु, बसेरै चलाउने भयो। यो अब पहिला पुतली आसन गरौँ, यसरी अलिअलि जिउलाई शरीरलाई थकाउने नि पहिला, यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 24 25 26 27 28 29 30 31 32 33 34 35 26 37 38 40 41 42 43 44 45 46 47 48 49 50। मैले भन्नु परेन नि होइन, यो गर्दाखेरि श्वास चाहिँ पुरा फ्याँक्नु ल, मैले यहाँ गर्नुको उसले गर्दा मैले फ्याँक गरिनँ, यो पुरै यसरी। हामी जति पनि जीवन विज्ञानको हाम्रो चाहिँ प्रयोगहरूमा हामी जति पनि व्यायामहरू गर्छौँ नि, त्यो व्यायाम मात्रै गर्दैनौँ होला, त्यसलाई चाहिँ हामी प्राणायाम समेत मिलाउँछौँ, श्वास समेत मिलाउँछौँ। श्वासको त्यसको सिद्धान्त के छ भने जब हाम्रो चाहिँ शरीर तन्किन्छ त्यतिखेर श्वास लिन्छौँ, जब यसरी खुम्चिन्छ श्वास छोड्छौँ, यसरी तन्कियो श्वास लियो अनि त्यसपछि खुम्चा, यसरी शरीर तन्किँदाखेरि श्वास लिने, शरीर खुम्चिँदाखेरि श्वास छोड्ने, यही हो यसको चाहिँ नियम। हामीले सधैँ भनिरहनु पर्दैन, यहाँहरूले त्यो सम्झेर त्यो गर्नु होला है त। अब त्यसपछि श्वास छोड्ने, अलिकति मेरुदण्डलाई सिधा तल झुकाइदिउँ।
यसो गर्दा हेर्नु त यो हाम्रो यहाँ पेल्भिक मसल भन्छ, यो वरिपरि यो चाकको यो हिपको वरिपरि भाग मजाले खुल्छ।
त्यसपछि हामीलाई बस्नलाई चाहिँ सजिलो हुन्छ। भरे चाहिँ ध्यानमा बस्नुको निम्ति अथवा अरू प्राणायामहरू गर्दाखेरि बस्नुपर्ने जुन हामी आसनहरू बस्छौँ नि होइन, पलेटी बस्ने अथवा सुखासन, सिद्धासन अथवा अर्धपद्मासन होइन, त्यसो गर्दाखेरि जुनसुकै आसनमा बस्नुको निम्ति चाहिँ यति गरेपछि सजिलो हुन्छ। फेरि एकचोटि श्वास पुरा लिउँ, अब श्वास छोडौँ। अब अलिकति गोडालाई पनि अगाडि लगेर चलाइदिउँ यसरी। यसो गर्दाखेरि पुरा यहाँ यो घोडालाई पनि सम्झिने ल, घोडालाई घोडा यसरी अब यसरी ल अलिकति 15 16 17 18 19 20 अब 10। अब अलिकति यसरी बसौँ है, अलिकति हातलाई पनि यसो चलाइदिउँ है। यसरी एकचोटि मुठी औँला, यो बुढी औँलालाई एकचोटि भित्र एकचोटि बाहिर, एकचोटि भित्र एकचोटि बाहिर, यसो गर्दाखेरि श्वास छोड्ने, यसो गर्दा श्वास लिने, मुठी पार्दाखेरि श्वास छोड्ने, श्वास छोड्ने। 30। अब यसलाई घुमाइदिउँ 10। अब 10। अब यहाँ कुइनामा यहाँ के अरे कुमालाई हात राखौँ, अनि गरौँ।
10। अब अर्कोपट्टि 10। याद गर्नु त कस्तो भयो। अब हाम्रो गोडा पनि चलायौँ, हात पनि चलायौँ होइन। अब हामी बिस्तारै अब हामी दुईवटा आसन गर्छौँ। एउटा आसन हामी गर्छौँ घोप्टो परेर, त्यसलाई अधोमुखी भन्छौँ हामी है। अर्को आसन गर्छौँ हामी ऊर्ध्वमुखी गरेर, हामी ऊर्ध्वमुखी गरेर आकाशतिर फर्केर, दुईवटा आसन। त्यसमा सबभन्दा पहिला हामी गरौँ शलभ आसन। ल फट्याङ्ग्रा जस्तो है। हेर्नु त अब हाम्रो चाहिँ 84 लाख जुनी भन्छ नि होइन, त्यो भित्र हामी कति जुनी, त्यो जुनीमा हामी फट्याङ्ग्रा पनि भयौँ होला नि त। अब त्यही सम्झिने है, त्यही सम्झेर ल फट्याङ्ग्राकै जस्तो गरेर हामी के गर्छौँ त, हात गोडालाई हामी तन्काउँछौँ। ल पहिला यो खत्केलामा खत्केला राख्नु यसरी राख्यो, यसरी। अब पहिला पुरा श्वास भर्ने, पहिला हामी एक एकवटा गोडाको मात्रै गर्छौँ है, अनि पछि गएर हामी ऊ पनि गर्छौँ, हातको पनि मिलाएर गर्छौँ ल है त। यसरी हत्केलामा हत्केला राख्यो। अब सजिलो गरेर बस्ने। अब यो हामी म चाहिँ हजुरहरूलाई दुई चोटि मात्रै गर्छु, हजुरहरूको चाहिँ समय हुँदाखेरि यो 3-4 चोटि 5 चोटि गर्दाखेरि पनि अझ चाहिँ यो हाम्रो मुख्य गरेर यो मेरुदण्डको नसाहरू च्यापिएको छ भनेदेखि अथवा ढाड कम्मर दुखिया चाहिँ छ भनेदेखि यसलाई यो आसनले एकदमै रिलिफ गर्छ ल। र लगायत त्यति मात्र होइन, पेटको चाहिँ तलको मुनिको अब अङ्गहरू मृगौला, कलेजो, यो अब प्याङ्क्रियाज, अनि हामी श्वास प्रश्वास पनि मिलाउने हुँदाखेरि अब मुटु फोक्सोको पनि अब यसमा राम्रो अभ्यास हुन्छ। पहिला पुरा श्वास लिउँ अनि दाहिने गोडालाई तनक्क तन्काउने है, यसरी तन्क्यो तन्क्यो देख्नु भएन, अनि तनक्क कसैले पछाडि तानिरहेको छ। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै राख्ने। दुइटै गोडा तनक्क छ है, एउटा भुइँमा छ एउटा माथि। अब फेरि श्वास भरौँ, पुरा पुरा श्वास भर्ने, अनि मात्रै थाहा हुन्छ है। पुरा श्वास भर्ने, अनि सकिन्छ भने श्वास रोक्ने, नत्र भने श्वास बिस्तारै छोडेर सामान्य गरेको हुन्छ। तनक्क तन्काउने, 1 2 3 4 5 6 7 8 9 10। ल कस्तो भयो याद गर्नु ल। हेर्नु त, त्यो मेरुदण्डमा नसाहरू चाहिँ तन्किएको छ भनेदेखि त्यो नसा पुरै खुल्छ है, तन्किन्छ। अब फेरि त्यो कुरा नै ट्याक्क 1 2 3 4 5 6 7 8 9 10। अब एकखेप फेरि पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, पुरा पेट भरिएछ है। अनि त्यसपछि तनक्क तन्काउने, 1 2 3 4 5 6 7 8 9 10। होइन, गोडा त तन्कायौँ। अब फट्याङ्ग्रा त्यो गोडामा चाहिँ तन्काउँदैन, उसले आफ्नो चाहिँ नि अगाडिको त्यो भाग पनि उसले चाहिँ तनक्क त अगाडि खुट्टा पनि हुन्छ नि त उसको होइन, त्यो पनि तन्काउँछ। त्यसरी नै गरौँ ल। पहिला हामी के गरौँ, यो देब्रे हातलाई है यहाँ कम्मरमा यसरी माथि पछाडि राखौँ है, हुन्छ। अब पुरै के भन्ने, आवाज कता गयो यसको, ल है। अब यो पछाडि है, हातलाई पछाडि राख्ने, यो हातलाई अगाडि यसरी पुरै देखिन्छ। अनि उठाउँदा अब यसो गर्ने। अब दाहिने हात अगाडि चाहिँ छ, अब देब्रे गोडा, दाहिने हात र देब्रे गोडा है, सम्झिने, विपरीत गोडा र विपरीत हात। पुरा श्वास भर्नु पहिला, पुरा श्वास भर्नु, पुरा पेट भर्नु भरियोस् है। अनि जुरुक्क उठाउनु दुईतिर यसरी, 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो नि त आनन्द। अब अर्कोपट्टि दाहिने हात पछाडि, देब्रे हात अगाडि, अनि दाहिने गोडा र देब्रे हात
पुरा पहिला श्वास भरौँ, टम्म पेट भर्नुपर्छ है पुरै। अनि झुक्क उठ्ने यसरी 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त पसिना चिट चिट चिटै सुरु भइगयो। अब फेरि दाहिनेको हातको पाला, देब्रे हात पछाडि है, श्वासलाई सामान्य हुन दिने। अब पुरा श्वास भरौँ, पुरा श्वास भरौँ। यो अब घुँडा दुखेको अथवा यो कुम कम्म के अरे यो अब कुइनाहरू त्यसलाई पनि याद भइरहेको छ है, जोर्नी जोर्नीको याद गर्नु त त्यसको पनि राम्रो यदि दुखेको छ भने त्यो सन्चो हुन्छ। ल अब पुरा श्वास भरौँ, टक्क उठ्ने, टक्क तन्किने, गोडा हात पनि हात पनि कसरी तन्काइरहेको छ। 1 2 3 4 5 6 7 8 9 10। है। अब दाहिने हात पछाडि, देब्रे हात अगाडि है त। अब श्वास पुरा भरौँ, टम्म पुरा श्वास भरौँ त, पुरा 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 भरौँ। टक्क उठ्ने, टक्क तन्किने। 1 2 3 4 5 6 7 8 9 10। ओहो कस्तो भयो हेर्नु त, दुई खेप गर्दा यति आनन्द भयो। अरू तिन चार खेप, अरू पाँच पटक गर्ने भने कति आनन्द हुन्छ होला हेर्नु त। र त्यसको लागि आफ्नो चाहिँ शरीरमा शक्ति पनि हुनु पर्यो, तागत पनि हुनु पर्यो। तर हाम्रो चाहिँ गर्ने नाममा चाहिँ जति पायो उति चाहिँ गर्न मिल्दैन, आफ्नो चाहिँ शरीरको क्षमता अनुसार गर्ने हो है। अनि शरीरमा अब अरू विभिन्न खालको चोटपटक लागेको छ अथवा त्यस्तो अपरेसन तुरुन्तै गरेको बेला त्यस्तो छ होइन, अथवा महिला दिदीबहिनीहरूको अलिकति महिनावारीको बेला चाहिँ छ, पेटमा बच्चा भएको बेला छ, यस्तो भने त्यो फेरि जुन पायो उही आसनहरू गर्न मिल्दैन। त्यो गर्न मिल्छ मिल्दैन सोधेर मात्रै गर्नु होला है। अब यो पछि हामी दुइटै अगाडिको गोडालाई पनि पछाडिको गोडालाई पनि जसरी त्यो उसले हावामा तन्किन्छ नि त, त्यसरी नै अब हामी अर्को एउटा यसरी पुरै हातलाई यसरी पछाडि लैजाउँ, अनि अब हात पनि हामी पुरा यसरी हावामा उठाउँछौँ, गोडा पनि तन्काउँछौँ ल, दुइटै है त, दुइटै यसरी ल त पुरै झुक्क उठ्ने। एक, यो पनि एउटा शलभासन नै हो। 1 2 3 4 5 6 7 8 9 10। पुरा पेटमा श्वास भर्नुपर्छ अनि सजिलो हुन्छ है, नत्र भने हुँदैन नि, खाली चाहिँ पेटमा त उठ्दैन नि। अब फेरि पुरा श्वास भर्नु, फेरि ल पुरै पुरा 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 श्वास भरौँ, पुरा श्वास भर्ने है, पुरा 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 टम्म अनि जोरको उठ्ने यसरी यसरी ल, हात पनि गोडा पनि। 1 2 3 4 5 6 7 8 9 10। ल एकछिन विश्राम, कस्तो भयो याद गर्ने है। यसले पुरै हाम्रो हेर त मेरुदण्ड पुरै टक्क तन्क्यो त्यहाँ चाहिँ पुरै। यति अब मजबुत हुन्छ। यसो गरेर दिनैपछि हामीले कम्तीमा हाम्रो चाहिँ शरीरलाई चलायौँ भनेदेखि त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ अवरोधहरू, ब्लकेजहरू चाहिँ छ भनेदेखि त्यो खुल्छ होइन। चलाएनौँ भने त्यो त्यत्तिकै थन्क्याइराख्यौँ भनेदेखि त्यो त्यहीँ विभिन्न खालको चाहिँ फोहोरहरू, ब्लकेजहरू जम्मा भएर त्यही चाहिँ कारण बनेर भरे क्यान्सरसम्म हुनसक्छ। र त्यसपछि विभिन्न खालका समस्याहरू भएर हामी एकदमै समस्यामा पर्छौँ है। अनि हाम्रो आफ्नो चाहिँ सारा श्री सम्पत्ति कमाइ सबै सक्दाखेरि पनि हामी चाहिँ स्वास्थ्य प्राप्त गर्न सक्दैनौँ, किन्न सक्दैनौँ कि। हामीले आफ्नो चाहिँ स्वास्थ्य हामी आफैले नै बचाउने हो, त्यसलाई चाहिँ केयर गर्ने हो है त। अब यो पछि हामी सरक्क पल्ट्यौँ हुन्छ, यता देब्रेतिर पल्टिने यसरी। अब ठाउँ छ भनेदेखि यसरी हात होइन फिजाउँ, होइन ठाउँ साँघुरो छ अब कति त सानो ठाउँमा पनि गर्नुपर्ने हुन्छ, त्यस्तो भयो भने चाहिँ यसो पनि गर्न सकिन्छ ल। अब हामी मर्कट आसन गर्छौँ। मर्कट भनेको बाँदर। अब बाँदर के गर्छ त? लडीबडी गर्छ होइन। अब हामी पनि त्यो लडीबडी गर्छौँ। लडीबडी गर्दाखेरि दाहिनेतिर पनि गर्छौँ, देब्रेतिर पनि गर्छौँ है। खुट्टा
गोडा चाहिँ तन्काएर पनि गर्छौँ, गोडा खुम्च्याएर पनि गर्छौँ है। हामी यो चाहिँ अब यो पनि अब 4-5 खालको गर्ने हुँदाखेरि यो चाहिँ हामी एक एक पटक मात्रै गर्छौँ ल। पहिला यहाँ सुन्नु त, है पहिला सुरुमा गोडालाई अलिकति यसरी नजोडिकन फटाउने ल। अब यसलाई एकतिर यो अब गोडा एकतिर हुन्छ, अनुहार अर्कोतिर, अनि त्यसपछि हाम्रो मेरुदण्ड चाहिँ पुरै यसरी बटारिन्छ ल। अनि यसले गर्दा चाहिँ पुरै हाम्रो मधुमेह जस्तो रोगलाई पनि यसले चाहिँ धेरै चाहिँ समाधान गर्छ है। त्यो मुख्य पेटलाई हामीले चाहिँ स्वस्थ बनाउँछ र सँगसँगै मेरुदण्ड मजबुत हुन्छ। अब पुरा श्वास भरेको छौँ है हामी, फेरि भरौँ ल। पहिला यसरी ल श्वास पुरा भर्ने, अनि यसरी खुम्च्याउने। अब यो दुइटै घुँडाले भुइँ छुनुपर्छ ल। अब अनुहार देब्रेतिर यसरी पुरा। अब यो चाहिँ अभ्यास गर्दै जाँदाखेरि पुरै छुन्छ। अब अहिले अभ्यास नपुग्दाखेरि अलिअलि जे होस् जति हुन्छ त्यति अभ्यास गर्ने। 1 2 3 4 5 6 7 8 9 10। 10 गर्नुको अर्थ चाहिँ 10 सेकेन्ड भनेको हो कि। अब सक्दा श्वास रोकेर गर्ने, नसक्दाखेरि श्वास छोडेर पनि 10 त्यहाँ अडिने, त्यसो गर्दा तन्किन्छ त। अब फेरि पुरै श्वास भर्नु त, पुरा श्वास भर। अनि त्यसपछि देब्रेतिर जाउँ ल। देब्रेतिर पनि त्यसरी नै 1 2 3 4 5 6 7 8 9 10। टनक्क तन्काउने, श्वासलाई सामान्य हुन दिने है, श्वास सामान्य होस्। अब फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त। अनि गोडा खुम्च्याउँ। अब अहिले चाहिँ गोडा दुइटै जोडौँ ल। अब अघि फटाएको थियौँ, अब चाहिँ यसरी जोडेर पुरा श्वास भरेको छौँ नि होइन। अब यो घोडामाथि घोडा हुन्छ, यसरी घोडामाथि घोडा, अनुहार उता देब्रेतिर। 1 2 3 4 5 6 7 8 9 10। तन्काउँ, बिस्तारै एकछिन आराम गरौँ। अब त्यसपछि फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त। अनि घोडा खुम्च्याउँ। अब देब्रेतिर घोडामाथि घोडा अनि अनुहार दाहिनेतिर। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, भन् त मेरुदण्ड कस्तो हुँदैछ याद गर्नु ल। मेरुदण्ड पुरै लचिलो हुँदैछ अनि हाम्रो पेट पुरै निचरिँदैछ नि, याद गर्नु, पुरै पेट पनि बटारिँदैछ पुरै। घोडा दुख्ने मित्रहरू चाहिँ घोडा दुखाइको पनि यो निको हुन्छ है। हेर्नुहोस्, यो घोडा दुखेको पनि यसो गर्दाखेरि निको हुन्छ। अब यो पछि हामी यो दाहिने तिघ्रामा यो के अरे देब्रे तिघ्रामा यो दाहिने घोडा राख्नु। अब यो सकिन्छ भने यो घोडाले जमिन छुने ल, तर अहिले एकै दिनमा सकिँदैन, पछि अभ्यास गर्दै जाँदाखेरि सकिन्छ यसरी। अनि पुरा श्वास भरौँ, अनि श्वास छोड्दै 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 यो अनुहार दाहिनेतिर, त्यो घोडा देब्रेतिर भर्चक जमिनमा छुओस्, छुन खोजोस् होइन। यसले पुरै त्यो घोडा दुख्ने समस्या पनि समाधान हुन्छ। 5 6 7 8 9 10। अन्त बाँदरको आसन, बाँदरहरूको हस्पिटल छ त छैन नि, बाँदरहरूको हस्पिटल छैन, तर पनि उनीहरूले यसरी जिउ यसरी तन्काएर उफ्रेर उनीहरूले आफूलाई कति स्वस्थ बनाउँछ नि त, कति तगडा हुन्छ उनीहरूको। जति उफ्रिएर तल पछाडि राख्ने उनीहरूको मेरुदण्ड त्यति तगडा हुन्छ उनीहरूको। अब त्यसरी ल, अब देब्रेतिर यसो गरेर अब पुरा श्वास भर्नु, पुरा टम्म श्वास भर्ने, श्वास छोड्दै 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 अब यो यसले अब सकेसम्म यहाँ भुइँ छुने, तर छुँदैन हुने त्यति नै। 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो नि त, सजिलो छ नि होइन, अप्ठ्यारो छ त यो, केही छैन, बिस्तारै बच्चाले खेल्छ। अब गोडालाई हामी खुम्च्याउँछौँ र हावामै राख्छौँ यसरी, यसरी हावामै राख्छौँ। अब पहिला पुरा श्वास भरौँ त, पहिला पुरा श्वास भरौँ, पुरा श्वास भर्ने। अनि यसरी अब हावामै यो घोडालाई यतातिर देब्रेतिर यसरी बटार्ने, पुरै जिउ बटारिएको छ, घोडा कुनै भुइँमा घोडा पनि हावामै छ, यो पाइतला पनि हावामै छ। 5 6 7 8 9 10। अब फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ। अनि त्यसरी नै हावामा अब यो घोडा एकातिर अर्कोतिर, 1 2 3
4 5 6 7 8 9 10। कति चार खालको गऱ्यौँ हामीले, एक एकवटा दुई दुईवटा, त्यसपछि चार भयो होइन। अब एउटा अन्तिम, ल पुरा श्वास भर्ने। अब चाहिँ यो गोडालाई सिधै राखेर सिधै यसरी लगेर यो गोडाले यो हातको चाहिँ यो देब्रे हातको हत्केला छुने है। अनि त्यसपछि अनुहार चाहिँ दाहिनेतिर, ल अथवा पहिला हामी यता दाहिनेतिर गर्नु अनि थाहा हुन्छ नि। ल पहिला देब्रे गोडा पुरा, पहिला पुरा श्वास भरौँ, देब्रे गोडा यसरी उठाउँदा अब यसरी देब्रे गोडाको औँलाले यहाँ हत्केलामा राख्यो, उता अनुहार उतापट्टि छ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त चिट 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 पसिना आइहाल्यो नि हो। ओहो, अब अन्तिम एकपटक ल, अब दाहिनेले पनि त्यसरी नै पुरा श्वास भर्ने, पुरा श्वास भर्नु त, पुरा श्वास भर्ने। अनि त्यसपछि टक्कै यो तन्कारी अब यो देब्रे हत्केलामा त्यो बुढी औँठा होइन, 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु, आज हामी यत्तिकै है, यही आसनमा यत्तिकै हामी शव आसन भन्छ यसलाई, यो शव आसनमा पनि हामी ध्यानमा जान सक्छौँ। पुरै यत्तिकै आनन्दसँग शव आसनमा जाँदाखेरि के गर्ने, पुरा आफ्नो शरीरको सबै वजनहरू जम्मै भुइँमा चाहिँ छाडिदिने, यो गोडालाई अलिकति फटाउने होइन यसरी। अब यो मानव अब हामी यो ओछ्यानमै बसेर पनि गर्न सकिने आसन हो कि यो। अनि हात हत्केलालाई यो दुवै हातलाई दाहिने र देब्रेतिर यसरी राखिदिने होइन, माथि आकाशतिर फर्काएर, अनि आँखा कोमल बन्द गर्ने, पुरै अनुहार माथितिर हेर्ने। र अब आज हामी शवासनमै ध्यान गरौँ नि त, हुन्छ। ल म अब यहाँ यस ध्यानको एउटा चाहिँ म्युजिक लगाउँछु है, त्यसपछि थाहा हुन्छ। ल अब 15 मिनट हामी नचलिकन पुरै शवासनमा जान्छौँ। ल पुरै है, मैले अघि पनि भनेँ नि त यो अनुहारलाई पुरै गोडालाई त अघि मैले भने जस्तो फटाउने है पुरै।
हरिओम। अब आज अलिकति समय नपुगेकोले गर्दाखेरि मैले प्राणायामलाई छोडेँ। अब प्राणायाम भोलि गर्छु होला। अब आज चाहिँ दुईवटा हामीले आसन गऱ्यौँ, त्यो निकै महत्त्वपूर्ण आसन थियो भने त हाम्रो शरीरलाई याद गर्नु त कस्तो भयो, मेरुदण्ड कति हरुङ्ग सन्चो भएको भएन, सबै हात गोडा पाखा पाता पाक्रामा त्यो खालको आनन्द फैलेको छ। यसैलाई आज चाहिँ सन्तुष्ट मानौँ है। अब भोलि अब अर्को विधि सँगसँगै प्राणायाम गर्न चाहन्छु। प्राणायाम त हामीले अब त्यो आसन सँगसँगै पनि गरेका चाहिँ छौँ। त्यसमा आज यति नै। हजुरहरू यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहभाव धन्यवाद। जसले मेरो भिडियो हेर्नुहुन्छ, देख्नुहुन्छ, कस्तो लाग्छ त्यसलाई चाहिँ नि मन पराउनु भयो भने त्यसलाई लाइक गरिदिनु भयो भनेदेखि त्यसले मलाई अरू बढ्ता चाहिँ उत्साह बढ्छ होइन। त्यसमाथि अझै हजुरहरूले चाहिँ अब त्यसलाई सब्सक्राइब गरिदिनु भयो भने हजुरहरूकै लागि मेरो भिडियो चाहिँ खोजिरहनु पर्दैन, आफै आउँछ हजुरहरूको चाहिँ एकाउन्टमा देख्नुहुन्छ। भिडियो खोल्न साथै फेसबुक खोल्न के अरे फेसबुक होइन युट्युब खोल्न साथै तपाईँले मेरो भिडियो सधैँ देख्नुहुन्छ। त्यसपछि अनि अब आफूलाई मन पर्यो यो भिडियो अरू आफन्तहरूले पनि हेरौँ, साथीभाइहरूले पनि हेरौँ भन्ने लाग्छ भने यसलाई सेयर पनि गरिदिनु भयो भने उहाँहरूलाई पनि यो चाहिँ अब सेवा पुग्छ र मैले हजुरहरूसँग यति चाहिँ अनुरोध गरेँ। हरि ओम। यहाँको दिन शुभ रहोस्, शुभ दिन।